هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
أَمَّنْ خَلَقَ السَّمَاوَاتِ وَالْأَرْضَ وَأَنزَلَ لَكُم مِّنَ السَّمَاءِ مَاءً فَأَنبَتْنَا بِهِ حَدَائِقَ ذَاتَ بَهْجَةٍ مَّا كَانَ لَكُمْ أَن تُنبِتُوا شَجَرَهَا أَإِلَٰهٌ مَّعَ اللَّهِ بَلْ هُمْ قَوْمٌ يَعْدِلُونَ.
के ती साझेदारहरू उत्तम छन् वा उनी जसले आकाशहरू तथा पृथ्वीको सृष्टि गरे र तिम्रा लागि आकाशबाट पानी वर्षाए अनि हामीले नै त्यसद्वारा शोभायमान बगैँचा बनायौं। तिमीहरूले त्यसको वृक्ष उमार्न सक्दैनथ्यौ। विचार गर, के अल्लाहका साथ कोही अन्य पूज्य पनि छन् र? बरु यिनीहरू नै सत्मार्गबाट हट्ने मानिसहरू हुन्।
أَمَّن جَعَلَ الْأَرْضَ قَرَارًا وَجَعَلَ خِلَالَهَا أَنْهَارًا وَجَعَلَ لَهَا رَوَاسِيَ وَجَعَلَ بَيْنَ الْبَحْرَيْنِ حَاجِزًا أَإِلَٰهٌ مَّعَ اللَّهِ بَلْ أَكْثَرُهُمْ لَا يَعْلَمُونَ. أَمَّن يُجِيبُ الْمُضْطَرَّ إِذَا دَعَاهُ وَيَكْشِفُ السُّوءَ وَيَجْعَلُكُمْ خُلَفَاءَ الْأَرْضِ أَإِلَٰهٌ مَّعَ اللَّهِ قَلِيلًا مَّا تَذَكَّرُونَ.
के ती साझेदारहरू उत्तम छन् वा उनी जसले धरतीलाई वासस्थान बनाए तथा त्यसमा नदीहरू बगाए अनि त्यसमा चुकुलको रूपमा पहाड बनाए र दुई समुद्र बीच अदृश्य अवरोधक बनाए? भन, के अल्लाहका साथ कोही अन्य पूज्य पनि छन् त? बरु यिनीहरू मध्ये अधिकांश व्यक्तिहरू अज्ञानी छन्। के ती साझेदारहरू उत्तम छन् वा उनी उत्तम हुन् जसले व्याकुलको कुरा सुन्दछन् जब उसले उनलाई पुकार्दछ र जसले उसको संकट निवारण गर्छन् अनि जसले तिमीहरूलाई धरतीमा उत्तराधिकारी बनाउँछन्? सोच, के अल्लाहका साथ कोही अन्य पूज्य पनि छन् त? बरु तिमीहरू कमै विचार गर्छौ।
أَمَّن يَهْدِيكُمْ فِي ظُلُمَاتِ الْبَرِّ وَالْبَحْرِ وَمَن يُرْسِلُ الرِّيَاحَ بُشْرًا بَيْنَ يَدَيْ رَحْمَتِهِ أَإِلَٰهٌ مَّعَ اللَّهِ تَعَالَى اللَّهُ عَمَّا يُشْرِكُونَ. أَمَّن يَبْدَأُ الْخَلْقَ ثُمَّ يُعِيدُهُ وَمَن يَرْزُقُكُم مِّنَ السَّمَاءِ وَالْأَرْضِ أَإِلَٰهٌ مَّعَ اللَّهِ قُلْ هَاتُوا بُرْهَانَكُمْ إِن كُنتُمْ صَادِقِينَ.
के ती साझेदारहरू उत्तम छन् वा उनी उत्तम हुन् जसले तिमीहरूलाई भूमि तथा समुद्रका अन्धकारहरूमा तिमीहरूलाई मार्ग देखाउँछन् र वायुलाई आफ्नो दया अर्थात् वर्षाभन्दा पहिले शुभ सूचना स्वरूप पठाउँछन्? सोच, के अल्लाहका साथ कोही अन्य पूज्य पनि छन् त? यिनीहरूले गर्ने गरेका शिर्कबाट अल्लाह अति उच्च रहेका छन्। के ती साझेदारहरू उत्तम छन् वा उनी उत्तम हुन् जसले प्रथम पटक सृष्टि गर्दछन् र फेरि त्यसको पुनरावृत्ति गर्नेछन् र जसले तिमीहरूलाई आकाश तथा धरतीबाट जीविका प्रदान गर्छन्? बताऊ, के अल्लाहका साथ कोही अन्य पूज्य पनि छन् त? भनिदेऊ, यदि तिमीहरू सत्य हौ भने आफ्ना प्रमाणहरू प्रस्तुत गर।
قل لا يعلم من في السماوات والأرض الغيب إلا الله وما يشعرون أيان يبعثون. بل ادارك علمهم في الآخرة بل هم في شك منها بل هم منها عمون.
भनिदेऊ, अल्लाह बाहेक आकाशहरू तथा धरतीमा रहेका कोही पनि परोक्षको ज्ञाता छैन र तिनीहरूलाई कहिले उठाइन्छ भन्ने कुरा तिनीहरू जान्दैनन्। बरु आखिरतको बारेमा तिनीहरूको ज्ञान भ्रष्ट भइसकेको छ। बरु यस सम्बन्धमा तिनीहरू सन्देहमा छन्। बरु तिनीहरू यस विषयमा अन्धो भइसकेका छन्।
وقال الذين كفروا أإذا كنا ترابا وآباؤنا أإنا لمخرجون. لقد وعدنا هذا نحن وآباؤنا من قبل إن هذا إلا أساطير الأولين.
र काफिरहरू भन्छन्, जब हामी र हाम्रा पूर्वजहरू माटो भइसकेका हुनेछौं तब के हामी चिहानबाट निश्चित रूपमा निकालिनेछौं त? यस किसिमको बाचा त हामीसँग र यसभन्दा पहिले हाम्रा पूर्वजहरूसँग पनि गरिँदै आएको छ। यी त पुर्खाहरूका दन्त्य कथाहरू मात्र हुन्।
قل سيروا في الأرض فانظروا كيف كان عاقبة المجرمين. ولا تحزن عليهم ولا تكن في ضيق مما يمكرون. ويقولون متى هذا الوعد إن كنتم صادقين.
भनिदेऊ, धरतीमा भ्रमण गरेर हेर कस्तो परिणाम भयो अपराधीहरूको। र हे नबी, यिनीहरूको अवस्थाबारे दुखी नहौ र यिनीहरूको षड्यन्त्रले गर्दा मन सानो नपार। र यिनीहरू भन्छन्, यदि तिमी सत्य हौ भने यो बाचा कहिले पूरा हुन्छ?
قل عسى أن يكون ردف لكم بعض الذي تستعجلون. وإن ربك لذو فضل على الناس ولكن أكثرهم لا يشكرون. وإن ربك ليعلم ما تكن صدورهم وما يعلنون.
भनिदेऊ, के थाहा जुन कुराको निम्ति हतारिरहेका छौ त्यसको केही अंश तिमीहरूको नजिक नै आइसकेको छ कि? र निसन्देह तिम्रा पालनकर्ता मानिसहरूप्रति अति उदार छन् र तिनीहरूमध्ये अधिकांश मानिसहरू कृतज्ञता देखाउँदैनन्। निसन्देह तिम्रा रब राम्ररी जान्दछन् जुन तिनीहरूका हृदयहरूले लुकाउँछन् र जुन तिनीहरू प्रकट गर्दछन्।
وما من غائبة في السماء والأرض إلا في كتاب مبين. إن هذا القرآن يقص على بني إسرائيل أكثر الذي هم فيه يختلفون. وإنه لهدى ورحمة للمؤمنين.
आकाश एवं धरतीमा कुनै यस्तो गोप्य वस्तु छैन जो स्पष्ट किताबमा नहोस्। निसन्देह यस कुरआनले इसरायलका सन्तानहरूलाई तिनीहरूले मतभेद गरिरहेका अधिकांश कुराहरू बताउँछ र यो कुरआन आस्थावानहरूका लागि मार्गदर्शन तथा दया हो।
إن ربك يقضي بينهم بحكمه وهو العزيز العليم. فتوكل على الله إنك على الحق المبين. إنك لا تسمع الموتى ولا تسمع الصم الدعاء إذا ولوا مدبرين.
निश्चय नै तिम्रो रबले तिनीहरूबीच आफ्नो आदेशद्वारा निर्णय गर्नेछन् र उनी प्रभुत्वशाली एवं सर्वज्ञ छन्। अत हे नबी, अल्लाहप्रति भरोसा गर, निश्चय नै तिमी स्पष्ट रूपमा नितान्त सत्यमा कायम छौ। तिमी आफ्ना पुकार न मुर्दाहरूलाई सुनाउन सक्छौ न बहिराहरूलाई नै, जबकि तिनीहरू पिठ्यौं फर्काएर जानेछन्।
وما أنت بهاد العمي عن ضلالتهم إن تسمع إلا من يؤمن بآياتنا فهم مسلمون. وإذا وقع القول عليهم أخرجنا لهم دابة من الأرض تكلمهم أن الناس كانوا بآياتنا لا يوقنون.
र न अन्धोलाई पथभ्रष्टताबाट निकालेर सीधा मार्ग नै देखाउन सक्छौ। तिमी त केवल हाम्रा आयतहरूमाथि इमान ल्याउनेलाई सुनाउन सक्छौ अनि तिनीहरू आज्ञाकारी पनि हुन्छन्। र जब तिनीहरूसँगको कयामतको बाचा पूरा हुने समय आउनेछ, तब हामी तिनीहरूका लागि धरतीबाट एउटा यस्तो जनावर निकाल्नेछौं जो तिनीहरूसँग कुरा गर्नेछ, किनभने मानिसहरू हाम्रा आयतहरूमाथि विश्वास गर्दैनथे।
ويوم نحشر من كل أمة فوجا ممن يكذب بآياتنا فهم يوزعون. حتى إذا جاءوا قال أكذبتم بآياتي ولم تحيطوا بها علما أم ماذا كنتم تعملون. ووقع القول عليهم بما ظلموا فهم لا ينطقون.
र त्यस दिन हामीले हाम्रा आयतहरूलाई झुठो ठहर गर्ने प्रत्येक समुदायका व्यक्तिहरूको एउटा ठूलो समूहलाई भेला पार्नेछौं अनि तिनीहरूलाई विभिन्न समूहहरूमा विभाजन गरिनेछ, यहाँसम्म कि सबै आइपुगेपछि अल्लाहले भन्नेछन्, के तिमीहरूले मेरा आयतहरूलाई तिनको सम्बन्धमा पूर्ण ज्ञान प्राप्त नगरिकनै झुटो ठहर गर्यौ? तिमीहरू के के गरिरहेका थियौ? र तिनीहरूको अत्याचारले गर्दा तिनीहरूसँग गरिएको यातनाको बाचा पूरा हुनेछ। त्यतिखेर तिनीहरू केही बोल्न सक्ने छैनन्।
ألم يروا أنا جعلنا الليل ليسكنوا فيه والنهار مبصرا إن في ذلك لآيات لقوم يؤمنون. ويوم ينفخ في الصور ففزع من في السماوات ومن في الأرض إلا من شاء الله وكل أتوه داخرين.
के तिनीहरूले देखेका छैनन् कि हामीले रातलाई विश्रामको लागि अँध्यारो र दिनलाई कामको लागि उज्यालो बनाएका छौं? निसन्देह यसमा आस्थावानहरूका लागि निशानीहरू छन्। र जुन दिन सुर फुकिनेछ त्यस दिन आकाशहरू तथा पृथ्वीमा जे जति छन् ती सबै भयभीत हुनेछन्, सिवाय तिनीहरू जसलाई अल्लाह सुरक्षित राख्न चाहन्छन्, र सबै उनी कहाँ विनम्र भई हाजिर हुनेछन्।
وترى الجبال تحسبها جامدة وهي تمر مر السحاب صنع الله الذي أتقن كل شيء إنه خبير بما تفعلون. من جاء بالحسنة فله خير منها وهم من فزع يومئذ آمنون.
र तिमीहरू पहाडहरूलाई देख्दा तिनीहरू स्थिर छन् भन्ने ठान्छौ, तर तिनीहरू पनि बादल झैं उड्नेछन्। यो अल्लाहको सृष्टि हो।
जसले प्रत्येक चीजलाई सुदृढ तुल्याएका छन्। निसन्देह उनी तिमीहरूको प्रत्येक कार्यबाट अवगत छन्। जुन मानिसहरू पुण्यका साथ अल्लाह समक्ष हाजिर हुनेछन् तिनका लागि त्यो भन्दा उत्तम प्रतिदान पनि हुनेछ र यस्ता व्यक्तिहरू त्यस दिन हुने डरबाट सुरक्षित रहनेछन्।
ومن جاء بالسيئة فكبت وجوههم في النار هل تجزون إلا ما كنتم تعملون. إنما أمرت أن أعبد رب هذه البلدة الذي حرمها وله كل شيء وأمرت أن أكون من المسلمين.
र जुन मानिसहरू पापका साथ अल्लाह समक्ष हाजिर हुनेछन् त्यस्ता मानिसहरूलाई उँधो मुन्टो पारी अग्निमा होमिनेछ। सोधिनेछ, के तिमीहरू आफ्नो कर्मको अरू कुनै प्रतिफल पाउन सक्छौ त? भनिदेऊ, मलाई केवल यस नगरका रबको उपासनाको आदेश दिएको छ जसले यसलाई प्रतिष्ठित बनाएका छन् र सम्पूर्ण चीजहरू उनकै लागि हुन्। र मलाई आदेश दिएको छ कि म मुस्लिमहरू मध्येको हुँ।
وأن أتلو القرآن فمن اهتدى فإنما يهتدي لنفسه ومن ضل فقل إنما أنا من المنذرين. وقل الحمد لله سيريكم آياته فتعرفونها وما ربك بغافل عما تعملون.
र म कुरआन पढेर सुनाऊ, अत जसले सत्मार्ग ग्रहण गर्छ उसले आफ्नै लागि ग्रहण गर्छ र कोही पथभ्रष्ट हुन्छ भने भनिदेऊ, म केवल सचेतकहरू मध्ये हुँ। र भनिदेऊ, सबै प्रशंसाहरू अल्लाहकै लागि हुन्। उनले तिमीहरूलाई चाँडै नै आफ्ना निशानीहरू देखाउनेछन् अनि तिमीहरू उनलाई चिन्नेछौ र तिम्रा पालनकर्ता तिमीहरूले गर्ने गरेका कार्यहरूबारे अनभिज्ञ छैनन्।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
طاسين. تلك آيات الكتاب المبين. نتلو عليك من نبأ موسى وفرعون بالحق لقوم يؤمنون. إن فرعون علا في الأرض وجعل أهلها شيعا يستضعف طائفة منهم يذبح أبناءهم ويستحيي نساءهم إنه كان من المفسدين.
तासीन मीम यी स्पष्ट ग्रन्थका आयतहरू हुन्। हे मुहम्मद, हामी तिमीलाई मूसा तथा फिरौनको वृत्तान्त ठिकसँग सुनाउँछौ, त्यस्ता मानिसहरूका लागि जो विश्वास गर्छन्। वास्तवमा फिरौन धरतीमा अत्याचारी तथा अहंकारी भइसकेको थियो र उसले त्यहाँका बासिन्दाहरूलाई विभाजन गरेर राखेको थियो अनि तिनीहरूमध्ये एक समूहलाई दुर्बल तुल्याएको थियो। उनीहरूका छोराहरूलाई हत्या गर्थ्यो र छोरीहरूलाई जीवित छोड्थ्यो। निश्चय नै त्यो विध्वंसकारीहरू मध्येको थियो।
ونريد أن نمن على الذين استضعفوا في الأرض ونجعلهم أئمة ونجعلهم الوارثين. ونمكن لهم في الأرض ونري فرعون وهامان وجنودهما منهم ما كانوا يحذرون.
तर हामी धरतीमा दुर्बल तुल्याइएको समूहमाथि उपकार गर्न चाहन्थ्यौं र उनीहरूलाई अगुवा तथा उत्तराधिकारी बनाउन चाहन्थ्यौं अनि देशमा तिनीहरूलाई प्रभुत्व प्रदान गर्न चाहन्थ्यौं। अनि फिरौन, हामान र तिनका सैनिकहरूलाई जुन कुराको आशंका थियो त्यही देखाउन चाहन्थ्यौं।
وأوحينا إلى أم موسى أن أرضعيه فإذا خفت عليه فألقيه في اليم ولا تخافي ولا تحزني إنا رادوه إليك وجاعلوه من المرسلين. فالتقطه آل فرعون ليكون لهم عدوا وحزنا. إن فرعون وهامان وجنودهما كانوا خاطئين.
र हामीले मुसाकी आमालाई वहिय गर्यौं, उनलाई दूध खुवाऊ, अनि जब तिमीलाई उनको बारेमा खतरा महसुस हुन्छ तब उनलाई नदीमा राखिदिनु र नडराउनु अनि चिन्तित पनि नहुनु। हामी उनलाई तिमी समक्ष अवश्य नै फर्काएर ल्याउनेछौं र उनलाई रसुलहरूमध्ये बनाउनेछौं। अनि फिरौनका मानिसहरूले उनलाई नदीबाट झिके ताकि उनी तिनीहरूका शत्रु तथा चिन्ताको कारण बनुन्। निसन्देह फिरौन, हामान तथा तिनका सैन्यहरूले गल्ती गरिरहेका थिए।
وقالت امرأة فرعون قرة عين لي ولك لا تقتلوه عسى أن ينفعنا أو نتخذه ولدا، عسى أن ينفعنا أو نتخذه ولدا وهم لا يشعرون. وأصبح فؤاد أم موسى فارغا إن كادت لتبدي به لولا أن ربطنا على قلبها لتكون من المؤمنين.
र फिरौनकी पत्नीले भनिन्, यो मेरो र तिम्रो आँखाको शीतलता हो, यसलाई नमार। यो हाम्रो लागि लाभदायक हुन सक्छ वा हामी यसलाई छोरा बनाउन सक्छौं। तर तिनीहरू अनभिज्ञ थिए र उतातिर मुसाकी आमा भावविह्वल थिइन्। हामीले तिनको हृदयलाई दरिलो नपारिदिएको भए तिनले चाँडै नै यो भेद खोल्ने थिइन्। यसको उद्देश्य यो थियो कि तिनी हाम्रो वचनमा विश्वास गर्नेवालाहरूमध्ये होउन्।
وقالت لأخته قصيه فبصرت به عن جنب وهم لا يشعرون. وحرمنا عليه المراضع من قبل فقالت هل أدلكم على أهل بيت يكفلونه لكم وهم له ناصحون.
र तिनले मुसाकी दिदीलाई भनिन्, उनलाई पछ्याउँदै जाऊ। अत तिनी अलि टाढा रहेर छेउछाउबाट यसरी हेर्दै गइन् कि शत्रुहरूले चाल पनि पाएनन्। र हामीले पहिले नै मुसाका लागि धाई आमाको दूध वर्जित तुल्याएका थियौं। तसर्थ मुसाकी दिदीले त्यहाँ गएर भनिन् के म तिमीहरूलाई यस्तो परिवारसम्म पुर्याउँ जसले तिमीहरूका लागि यसको पालन पोषण गरिदिनेछन् र उनीहरू यसको शुभचिन्तक रहनेछन्।
فرددناه إلى أمه كي تقر عينها ولا تحزن ولتعلم أن وعد الله حق، ولتعلم أن وعد الله حق ولكن أكثرهم لا يعلمون. ولما بلغ أشده واستوى آتيناه حكما وعلما وكذلك نجزي المحسنين.
अनि यसरी हामीले उनलाई उनकी आमासम्म फर्काइदियौं ताकि तिनको आँखालाई शीतलता प्राप्त होस् र तिनी चिन्तित नहोउन् अनि अल्लाहको वचन सत्य हुन्छ भनेर जानुन्। तर अधिकांश मानिसहरू जान्दैनन्। अनि जब उनी युवावस्थामा पुगे र उनको शारीरिक विकास पूरा भयो तब हामीले उनलाई निर्णय शक्ति तथा ज्ञान प्रदान गर्यौं र सत्कर्मीहरूलाई हामी यसरी नै प्रतिदान दिने गर्छौं।
ودخل المدينة على حين غفلة من أهلها فوجد فيها رجلين يقتتلان، هذا من شيعته وهذا من عدوه، فاستغاثه الذي من شيعته على الذي من عدوه فوكزه موسى فقضى عليه. قال هذا من عمل الشيطان، إنه عدو مضل مبين.
एक दिन मुसा सहरमा त्यस बेला प्रवेश गरे जबकि नगरवासीहरू अचेत अवस्थामा थिए। त्यहाँ उनले दुईजना व्यक्तिहरूलाई झगडा गरिरहेको पाए। एकको सम्बन्ध उनको आफ्नै समुदायसित थियो भने अर्को व्यक्ति चाहिँ शत्रु पक्षको थियो। अनि उनको समुदायको व्यक्तिले शत्रु पक्षको व्यक्ति विरुद्ध मद्दतको लागि पुकार्यो। अत मुसाले उसलाई मुक्काले हिर्काए र उसको जीवन लीला नै समाप्त गरिदिए। मुसाले पश्चाताप गर्दै भने, यो त शैतानको कार्य भयो, निश्चय नै यो खुल्ला शत्रु एवं पथभ्रष्ट गर्नेवाला हो।
قال رب إني ظلمت نفسي فاغفر لي فغفر له إنه هو الغفور الرحيم. قال رب بما أنعمت علي فلن أكون ظهيرا للمجرمين.
उनले भने, हे मेरा पालनकर्ता, मैले स्वयंमाथि अत्याचार गरे, तसर्थ मलाई माफ गर। अत अल्लाहले उनलाई माफी दिए। निसन्देह उनी क्षमाशील एवं परम दयालु छन्। मुसाले प्रतिज्ञा गरे, हे मेरा पालनकर्ता, तिमीले म प्रति गरेको यो उपकारले गर्दा अब म कहिल्यै अपराधीहरूको सहयोगी बन्दिन।
فأصبح في المدينة خائفا يترقب فإذا الذي استنصره بالأمس يستصرخه. قال له موسى إنك لغوي مبين.
अर्को दिन बिहानै उनी डराउँदै र खतरा महसुस गर्दै सहरमा जाँदै थिए। अकस्मात अघिल्ला दिन मद्दतको लागि पुकार्ने व्यक्तिले फेरि मद्दतको लागि कराउँदै बोलायो। मुसाले उसलाई भने, तिमी महाभ्रष्ट रहेछौ।
فلما أن أراد أن يبطش بالذي هو عدو لهما قال يا موسى أتريد أن تقتلني كما قتلت نفسا بالأمس إن تريد إلا أن تكون جبارا في الأرض وما تريد أن تكون من المصلحين.
अनि जब मुसाले त्यसलाई समात्न चाहे जो दुवैको शत्रु थियो, तब ऊ अर्थात् इसरायली चिच्यायो, हे मुसा, के तिमी मलाई पनि त्यसरी नै मार्न चाहन्छौ जसरी हिजो एउटालाई मार्यौ? तिमी त यस देशमा घोर अत्याचारी बनेर बस्न चाहन्छौ र मेलमिलाप गराउन चाहँदैनौ।
وجاء رجل من أقصى المدينة يسعى قال يا موسى إن الملأ يأتمرون بك ليقتلوك فاخرج إني لك من الناصحين. فخرج منها خائفا يترقب قال رب نجني من القوم الظالمين.
त्यसपछि सहरको छेउबाट एकजना दगुर्दै आए र भने, हे मुसा, अधिकारीहरू त तिम्रो हत्याबारे परामर्श गरिरहेका छन्, तसर्थ तिमी यहाँबाट निस्केर गइहाल, म तिम्रो हितैषी मध्येको हुँ। अत मुसा त्यहाँबाट डराउँदै सतर्कता साथ निस्के र प्रार्थना गरे, हे मेरा पालनकर्ता, मलाई अत्याचारीहरूबाट बचाऊ।
ولما توجه تلقاء مدين قال عسى ربي أن يهديني سواء السبيل. ولما ورد ماء مدين وجد عليه أمة من الناس يسقون ووجد من دونهم امرأتين تذودان. قال ما خطبكما؟ قالتا لا نسقي حتى يصدر الرعاء وأبونا شيخ كبير.
मिश्रबाट निस्केपछि मुसा मदयनतिर लाग्दै भने, आशा छ मेरा पालनकर्ताले मलाई सीधा मार्ग देखाउलान्। र जब उनी मदयनको पानीसम्म पुगे तब त्यहाँ उनले मानिसहरूको एउटा समूहलाई आफ्ना जनावरहरूलाई पानी खुवाउँदै गरेको पाए र अर्कोतर्फ दुईवटी महिलाहरूलाई आफ्ना जनावरहरूलाई रोकिरहेको पाए। उनले सोधे, तिमीहरूलाई के अप्ठ्यारो पर्यो? दुवैले भने, जबसम्म ती गोठालाहरू जनावरहरू लिएर जाँदैनन् तबसम्म हामी पानी खुवाउन सक्दैनौं र हाम्रा पिता साह्रै बुढो हुनुहुन्छ।
فسقى لهما ثم تولى إلى الظل فقال رب إني لما أنزلت إلي من خير فقير. فجاءته إحداهما تمشي على استحياء قالت إن أبي يدعوك ليجزيك أجر ما سقيت لنا. فلما جاءه وقص عليه القصص قال لا تخف نجوت من القوم الظالمين.
त्यसैले उनले तिनीहरूका जनावरहरूलाई पानी खुवाइदिए। त्यसपछि छहारीतिर गए र भने, हे मेरा रब, तिमीले जुनसुकै भलाइ मलाई प्रदान गर, म त्यसको आवश्यकतामा छु। ती दुई मध्ये एउटी लजाई लजाई हिँड्दै मुसा समक्ष आएर भनिन्, हाम्रो निम्ति तिमीले पानी खुवाएको प्रतिफल दिन तिमीलाई मेरा पिताले बोलाउनु भएको छ। जब मुसा उनी समक्ष पुगेर आफ्ना सम्पूर्ण घटना सुनाए तब उनले भने, नडराऊ, अब तिमी अत्याचारी समुदायबाट मुक्त भएका छौ।
قالت إحداهما يا أبت استأجره إن خير من استأجرت القوي الأمين. قال إني أريد أن أنكحك إحدى ابنتي هاتين على أن تأجرني 8 حجج، فإن أتممت 10 فمن عندك، وما أريد أن أشق عليك، ستجدني إن شاء الله من الصالحين.
ती दुई महिला मध्ये एउटीले भनिन्, हे पिताज्यू, यिनलाई ज्यालादारीमा राख्नुहोस्, किनभने तपाईले ज्यालादारीमा राख्न सर्वोत्तम व्यक्ति उही हुन सक्छ जो बलवान तथा इमान्दार होस्। उनले मुसालाई भने, तिमीले 8 वर्षसम्म म कहाँ ज्यालादारीमा काम गर्ने शर्तमा म आफ्ना यी दुईवटी छोरीमध्ये एउटीको विवाह तिमीसँग गर्न चाहन्छु र तिमीले 10 वर्ष पूरा गर्यौ भने त्यो तिम्रो तर्फबाट उपकार हुनेछ र म तिमीलाई कष्ट दिन चाहन्न। इन्शाअल्लाह अर्थात् अल्लाहले चाहेमा तिमी मलाई सज्जन पाउनेछौ।
قال ذلك بيني وبينك، أيما الأجلين قضيت فلا عدوان علي، والله على ما نقول وكيل. فلما قضى موسى الأجل وسار بأهله آنس من جانب الطور نارا قال لأهلهم كثوا إني آنست نارا لعلي آتيكم منها بخبر أو جذوة من النار لعلكم تصطلون.
मुसाले भने, यो कुरा म र तपाई बीच तय भयो। यी दुई अवधि मध्ये जुन अवधि पूरा गरे पनि म माथि कुनै अत्याचार नहोस् र हाम्रो सम्झौतामा अल्लाह कार्य साधक हुन्। र जब मुसाले निर्धारित अवधि पूरा गरे र आफ्नो परिवारलाई लिएर प्रस्थान गरे, तब उनले तुर नामक पहाडतिर आगो देखे। उनले आफ्नो परिवारलाई भने, तिमीहरू यहाँ पर्ख, मैले एउटा आगो देखेको छु, सम्भवतः त्यहाँबाट म तिमीहरूका निम्ति केही जानकारी वा अगुल्टो ल्याउँ ताकि तिमीहरू ताप्न सक।
فلما أتاها نودي من شاطئ الوادي الأيمن في البقعة المباركة من الشجرة أن يا موسى إني أنا الله رب العالمين وأن ألق عصاك. فلما رآها تهتز كأنها جان ولا مدبرا ولم يعقب. يا موسى أقبل ولا تخف إنك من الآمنين.
जब उनी त्यहाँ पुगे तब उपत्यकाको दाहिने किनाराको मंगलमय क्षेत्रमा रहेको रुखबाट आवाज आयो, ए मुसा, म नै अल्लाह हुँ, सम्पूर्ण जगतका स्वामी। र फ्याँक आफ्नो लौरो। अनि जब उनले सर्प जस्तै त्यसलाई घिस्रिँदै गरेको देखे तब उनी पिठ्यौं फर्काएर भागे र पछाडि फर्केर पनि हेरेनन्। अल्लाहले भने, हे मुसा, अगाडि आऊ र नडराऊ, तिमी पूर्ण रूपमा सुरक्षित छौ।
أسلك يدك في جيبك تخرج بيضاء من غير سوء، تخرج بيضاء من غير سوء واضمم إليك جناحك من الرهب فذلك برهانان من ربك إلى فرعون وملئه إنهم كانوا قوما فاسقين. قال رب إني قتلت منهم نفسا فأخاف أن يقتلون.
आफ्नो हात काखीमा राख, यो कुनै रोग बिना नै चम्किलो सेतो भई निस्कनेछ र भयबाट बच्नको लागि आफ्नो पाखुरा आफ्नो शरीरमा टाँस। यी दुईवटा स्पष्ट निशानी तिम्रा पालनकर्ताको तर्फबाट फिरौन तथा उसका दरबारीहरूका लागि रहेका छन्। निश्चय नै तिनीहरू अति अवज्ञाकारी मानिस हुन्। मुसाले भने, हे मेरा स्वामी, मैले तिनीहरू मध्येका एक व्यक्तिको हत्या गरेको छु, तिनीहरूले मलाई मार्लान् भन्ने डर लाग्छ।
وأخي هارون هو أفصح مني لسانا فأرسله معي يرد أن يصدقني إني أخاف أن يكذبون. قال سنشد عضدك بأخيك ونجعل لكما سلطانا فلا يصلون إليكما بآياتنا أنتما ومن اتبعكما الغالبون.
र मेरा भाइ हारूनको भाषा म भन्दा प्रष्ट छ, तसर्थ उसलाई मेरो सहायक बनाएर मसँग पठाऊ ताकि उसले मेरो समर्थन गरोस्। तिनीहरूले मलाई झुठो ठहर गर्लान् भन्ने डर लाग्छ। अल्लाहले भने, तिम्रा भाइद्वारा तिम्रो पाखुरा बलियो पार्नेछौ र तिमी दुवैलाई यस्तो प्रभुत्व प्रदान गर्नेछौ कि तिनीहरू तिमीसम्म पुग्न पनि सक्दैनन् र हाम्रा निशानीहरूले गर्दा तिमीहरू र तिम्रा अनुयायीहरू नै विजयी हुनेछौ।
فلما جاءهم موسى بآياتنا بينات قالوا ما هذا إلا سحر مفترى وما سمعنا بهذا في آبائنا الأولين. وقال موسى ربي أعلم بمن جاء بالهدى من عنده ومن تكون له عاقبة الدار إنه لا يفلح الظالمون.
र जब मूसा हाम्रा स्पष्ट निशानीहरू लिएर तिनीहरू समक्ष आए, तब तिनीहरूले भने, यो केवल बनावटी जादु हो र हामीले हाम्रा पुर्खाहरूबाट यस्ता कुराहरू सुनेका नै छैनौं। मूसाले भने, मेरा पालनकर्ता राम्ररी जान्दछन् कि को उनी कहाँबाट मार्गदर्शन लिएर आएको छ र कसको अन्तिम परिणाम राम्रो हुनेछ। वास्तवमा अत्याचारीहरू कहिल्यै सफल हुने छैनन्।
وقال فرعون يا أيها الملأ ما علمت لكم من إله غيري فأوقد لي يا هامان على الطين فاجعل لي صرحا لعلي أطلع إلى إله موسى وإني لأظنه من الكاذبين. واستكبر هو وجنوده في الأرض بغير الحق وظنوا أنهم إلينا لا يرجعون.
फिरौनले भन्यो, हे दरबारियाहरू हो, म बाहेक तिमीहरूका अन्य कोही उपास्यलाई म जान्दिन। ए हामान, मेरो निम्ति ईट तयार गर र मेरो लागि एउटा उच्च भवन निर्माण गर, ताकि म त्यसमा चढेर मूसाका पालनकर्तालाई हेरौँ। म उसलाई मिथ्यावादी व्यक्तिहरूमध्ये ठान्दछु। र फिरौन एवं उसको फौजले धरतीमा बिना हक घमण्ड गरे र तिनीहरूलाई कदापि हामी समक्ष फर्काएर ल्याइने छैन भन्ने तिनीहरूले ठाने।
فأخذناه وجنوده فنبذناهم في اليم فانظر كيف كان عاقبة الظالمين. وجعلناهم أئمة يدعون إلى النار ويوم القيامة لا ينصرون. وأتبعناهم في هذه الدنيا لعنة ويوم القيامة هم من المقبوحين.
अनि हामीले उसलाई र उसका फौजलाई समात्यौं र समुद्रमा फ्याँकिदियौं। अत हेर कस्तो परिणाम भयो अत्याचारीहरूको। र हामीले तिनीहरूलाई अगुवा बनायौं जो नरकतर्फ बोलाउँछन् र महाप्रलयको दिन तिनीहरूलाई कुनै सहयोग प्राप्त हुने छैन। र यस संसारमा हामीले धिक्कारलाई तिनीहरूका पछाडि लगाइदियौं र तिनीहरू महाप्रलयको दिन भलाइबाट वञ्चित गरिनेछन्।
ولقد آتينا موسى الكتاب من بعد ما أهلكنا القرون الأولى بصائر للناس وهدى ورحمة لعلهم يتذكرون. وما كنت بجانب الغربي إذ قضينا إلى موسى الأمر وما كنت من الشاهدين.
र पहिलेका वंशहरूलाई विनाश गरी हामीले मूसालाई मानिसहरूका निम्ति शिक्षा, मार्गदर्शन तथा दया स्वरूप ग्रन्थ प्रदान गर्यौं ताकि तिनीहरू उपदेश ग्रहण गरून्। हे मुहम्मद, जब हामीले मूसालाई शरीयतको आदेश दियौं त्यसबेला तिमी पश्चिमी भागमा उपस्थित थिएनौ, न तिमी साक्षीहरूमा सामेल थियौ।
ولكننا أنشأنا قرونا فتطاول عليهم العمر وما كنت ثاويا في أهل مدين تتلو عليهم آياتنا ولكننا كنا مرسلين.
وما كنت بجانب الطور إذ نادينا ولكن رحمة من ربك لتنذر قوما ما أتاهم من نذير لتنذر قوما ما أتاهم من نذير من قبلك لعلهم يتذكرون.
तर हामीले कैयौं पुस्ताहरूलाई उठायौं र तिनीहरूको लामो समय बितिसकेको छ। तिमी मदयनवासीहरूमाझ पनि थिएनौ कि तिनीहरूलाई हाम्रा आयतहरू पाठ गरेर सुनाउने थियौ, अनि हामी नै रसुल पठाउनेवाला हौं। र जब हामीले मूसालाई पुकारेका थियौं त्यस समय पनि तिमी तूरको काखमा थिएनौ, तर यो तिम्रो पालनकर्ताको दया हो ताकि तिमीले ती मानिसहरूलाई सावधान गर जसतर्फ तिमीभन्दा पहिले कुनै सचेतक आएका थिएनन्, ताकि तिनीहरूले शिक्षा ग्रहण गरून्।
ولولا أن تصيبهم مصيبة بما قدمت أيديهم فيقولوا ربنا لولا أرسلت إلينا رسولا فنتبع آياتك ونكون من المؤمنين.
तिनीहरूको आफ्नै कर्मले गर्दा तिनीहरूमाथि संकट नआएको भए तिनीहरूले यो भन्ने थिए, हे पालनकर्ता, तिमीले हामीतर्फ किन कुनै रसुल पठाएनौ ताकि हामी तिम्रा आयतहरूको अनुसरण गरौं र आस्थावानहरूमध्ये होऔं।
فلما جاءهم الحق من عندنا قالوا لولا أوتي مثل ما أوتي موسى أولم يكفروا بما أوتي موسى من قبل قالوا سحران تظاهرا وقالوا إنا بكل كافرون. قل فأتوا بكتاب من عند الله هو أهدى منهما أتبعه إن كنتم صادقين.
तर जब तिनीहरू समक्ष हाम्रो तर्फबाट सत्यको आगमन भयो तब तिनीहरूले भने, जुन कुरा मूसालाई प्रदान गरिएको थियो त्यस्तै कुरा उनलाई अर्थात् मुहम्मदलाई पनि किन प्रदान गरिएन? के तिनीहरूले मूसालाई प्रदान गरेको शिक्षालाई अस्वीकार गरेका थिएनन् र? तिनीहरूले भने, यी दुवै जादुगर हुन् जो एक अर्काको सहायता गर्छन् र भने हामी कसैलाई मान्दैनौं। भनिदेऊ, तिमीहरू सच्चा हौ भने यी दुवैभन्दा राम्रो मार्ग देखाउने ग्रन्थ अल्लाहका तर्फबाट ल्याऊ, म त्यसको अनुसरण गरौं।
فإن لم يستجيبوا لك فاعلم أنما يتبعون أهواءهم ومن أضل ممن اتبع هواه بغير هدى من الله إن الله لا يهدي القوم الظالمين. ولقد وصلنا لهم القول لعلهم يتذكرون.
यदि तिनीहरूले तिम्रा कुरा मानेनन् भने जानिराख कि तिनीहरू केवल आफ्ना मनोकांक्षाको पछि लागिरहेका छन् र त्यो व्यक्तिभन्दा बढी पथभ्रष्ट अरू को हुन सक्छ जो अल्लाहको मार्गदर्शन छोडी आफ्नै मनोकांक्षाको पछि लाग्छ। वास्तवमा अल्लाह अत्याचारी व्यक्तिहरूलाई मार्ग देखाउँदैनन्। र हामीले तिनीहरूलाई निरन्तर उपदेश पुर्यायौं ताकि तिनीहरू शिक्षा ग्रहण गरून्।
الذين آتيناهم الكتاب من قبله هم به يؤمنون. وإذا يتلى عليهم قالوا آمنا به إنه الحق من ربنا إنا كنا من قبله مسلمين.
जसलाई यसअघि हामीले ग्रन्थ प्रदान गरेका थियौं तिनीहरू यसमाथि आस्था राख्छन् र जब उनीहरूलाई यसको पाठ गरेर सुनाइन्छ तब उनीहरू भन्छन्, हामीले यसमाथि इमान ल्यायौं, निसन्देह यो हाम्रो पालनकर्ताको तर्फबाट आएको अकाट्य सत्य हो र हामी त पहिलेदेखि नै आज्ञाकारी हौं।
أولئك يؤتون أجرهم مرتين بما صبروا ويدرؤون بالحسنة السيئة ومما رزقناهم ينفقون. وإذا سمعوا اللغو أعرضوا عنه وقالوا لنا أعمالنا ولكم أعمالكم سلام عليكم لا نبتغي الجاهلين.
उनीहरूले धैर्य धारण गरेको हुनाले उनीहरूलाई दुई गुणा प्रतिदान दिइनेछ। उनीहरू पुण्य कर्मद्वारा पाप मेटाउने गर्छन् र हामीले प्रदान गरेका चीजहरूबाट खर्च गर्ने गर्छन्। र जब तिनीहरू व्यर्थ कुरा सुन्छन् तब त्यसलाई बेवास्ता गर्छन् र भन्छन्, हाम्रा कार्यहरू हाम्रै निम्ति हुन् र तिमीहरूका कार्यहरू तिमीहरूकै निम्ति। तिमीहरूलाई सलाम छ, मूर्खहरूसँग हाम्रो कुनै वास्ता छैन।
إنك لا تهدي من أحببت ولكن الله يهدي من يشاء وهو أعلم بالمهتدين. وقالوا إن نتبع الهدى معك نتخطف من أرضنا أولم نمكن لهم حرما آمنا يجبى إليه ثمرات كل شيء رزقا من لدنا ولكن أكثرهم لا يعلمون.
हे मुहम्मद, तिमी जसलाई चाहन्छौ त्यसलाई सत्मार्गमा डोर्याउन सक्दैनौ, तर अल्लाह जसलाई चाहन्छन् सत्मार्गमा डोर्याउँछन् र उनी सत्मार्ग ग्रहण गर्नेहरूलाई राम्ररी जान्दछन्। र तिनीहरू अर्थात् अनास्थावादीहरू भन्छन्, हे मुहम्मद, यदि हामी तिमीसँग यस मार्गमा हिँड्यौं भने हामीलाई हाम्रै भूमिबाट समातेर लगिनेछ। के हामीले शान्तिपूर्ण हरमलाई तिनीहरूका लागि वासस्थान बनाएनौ, जहाँ हाम्रो तर्फबाट हरेक प्रकारका फलहरू जीविका स्वरूप तानिँदै आइरहन्छन्, तर तिनीहरूमध्ये अधिकांश व्यक्तिहरू केही जान्दैनन्।
وكم أهلكنا من قرية بطرت معيشتها فتلك مساكنهم لم تسكن من بعدهم إلا قليلا وكنا نحن الوارثين. وما كان ربك مهلك القرى حتى يبعث في أمها رسولا يتلو عليهم آياتنا وما كنا مهلكي القرى إلا وأهلها ظالمون.
र हामीले कतिपय यस्ता नगरहरूलाई विनाश गर्यौं जसका बासिन्दाहरू आफ्नो धन सम्पत्तिप्रति अति अहंकारी थिए। यी तिनका घरहरू हुन् जुन तिनीहरूपछि थोरै बाहेक आबाद भएनन्। वास्तवमा हामी नै वारिस हौं र तिम्रा पालनकर्ता तबसम्म कुनै नगरलाई ध्वस्त पार्दैनन् जबसम्म उनी त्यसको केन्द्रमा कुनै यस्ता रसुल पठाउँदैनन् जसले तिनीहरूलाई हाम्रा आयतहरू पढेर सुनाउन्। न हामी कुनै नगरलाई त्यहाँका बासिन्दाहरू अत्याचारी हुनुभन्दा अघि नै नष्ट गर्ने गर्छौं।
وما أوتيتم من شيء فمتاع الحياة الدنيا وزينتها وما عند الله خير وأبقى أفلا تعقلون. أفمن وعدناه وعدا حسنا فهو لاقيه كمن متعناه متاع الحياة الدنيا ثم هو يوم القيامة من المحضرين.
ويوم يناديهم فيقول أين شركائي الذين كنتم تزعمون.
र तिमीहरूलाई जे जति प्रदान गरिएको छ त्यो त सांसारिक जीवनको सुख सामग्री एवं यसको शोभा मात्र हो र जे जति अल्लाह कहाँ छ त्यो उत्तम एवं चिरस्थायी छ। के तिमीहरू बुद्धिले काम लिँदैनौ? के त्यो व्यक्ति जसलाई हामीले सत्य वचन दिएका छौं, जुन उसले अवश्य नै पाउनेछ, त्यो व्यक्ति सरह हुन सक्छ जसलाई हामीले केवल यसै संसारको सुख सामग्री दिएका छौं र जसलाई कयामतको दिन सजायको लागि पेश गरिनेछ। त्यो दिन जब अल्लाहले तिनीहरूलाई बोलाउनेछन् र सोध्नेछन्, कहाँ छन् तिमीहरूले ठानेका साझेदारहरू?
قال الذين حق عليهم القول ربنا هؤلاء الذين أغوينا أغويناهم كما غوينا تبرأنا إليك ما كانوا إيانا يعبدون.
यो कुरा जसमाथि लागू हुन्छ तिनीहरूले भन्नेछन्, हे हाम्रा पालनकर्ता, निसन्देह यिनीहरू नै हुन् जसलाई हामीले पथभ्रष्ट पारेका थियौं। यिनीहरूलाई हामीले त्यसरी नै पथभ्रष्ट पारेका थियौं जसरी हामी स्वयं पथभ्रष्ट भएका थियौं। हामी तिमी सामु उनीहरूबाट अलग भएको घोषणा गर्दछौं। तिनीहरू हाम्रो उपासना गर्दैनथे।
وقيل ادعوا شركاءكم فدعوهم فلم يستجيبوا لهم ورأوا العذاب لو أنهم كانوا يهتدون. ويوم يناديهم فيقول ماذا أجبتم المرسلين. فعميت عليهم الأنباء يومئذ فهم لا يتساءلون.
र तिनीहरूलाई भनिनेछ, तिमीहरू आफ्ना साझेदारहरूलाई बोलाऊ, अनि तिनीहरूले उनीहरूलाई पुकार्नेछन्, तर उनीहरूले तिनीहरूलाई उत्तर दिने छैनन् र तिनीहरूले यातना देख्नेछन्। कठै तिनीहरूले सत्मार्ग ग्रहण गरेको भए। र स्मरण गर त्यो दिन जब अल्लाहले तिनीहरूलाई बोलाएर सोध्नेछन्, तिमीहरूले आफ्ना दूतहरूलाई के जवाफ दिएका थियौ? अनि तिनीहरूलाई त्यो दिन कुनै जवाफ फुर्ने छैन र न एक अर्कासँग सोध्न नै सक्नेछन्।
فأما من تاب وآمن وعمل صالحا فعسى أن يكون من المفلحين. وربك يخلق ما يشاء ويختار ما كان لهم الخيرة سبحان الله وتعالى عما يشركون.
परन्तु जसले तौबा अर्थात् प्रायश्चित गर्यो, इमान ल्यायो र सत्कर्म गर्यो, आशा छ ऊ चाहिँ सफल हुनेहरू मध्ये हुनेछ। र तिम्रा पालनकर्ता जे चाहन्छन् सृष्टि गर्छन् र जसलाई चाहन्छन् चयन गर्छन्। तिनीहरूलाई त्यसको कुनै अख्तियार छैन। तिनीहरूले ठहर्याउने गरेको साझेदार भन्दा अल्लाह अत्यन्त पवित्र एवं अति उच्च छन्।
وربك يعلم ما تكن صدورهم وما يعلنون وهو الله لا إله إلا هو له الحمد في الأولى والآخرة وله الحكم وإليه ترجعون. قل أرأيتم إن جعل الله عليكم الليل سرمدا إلى يوم القيامة من إله غير الله يأتيكم بضياء أفلا تسمعون.
र यिनीहरूका छातीहरूले जे लुकाउँछन् र यिनीहरू जे प्रकट गर्छन् तिम्रा पालनकर्ता त्यसलाई जान्दछन्। र उनै अल्लाह हुन् जो बाहेक कोही उपास्य छैन। लोक एवं परलोक दुवैमा प्रशंसा उनैका लागि रहेको छ र उनैको आदेश पनि। र तिमीहरू उनैतर्फ फर्केर जानु छ। हे नबी, यिनीहरूलाई सोध, के तिमीहरूले विचार गरेका छौ यदि अल्लाहले तिमीहरूमाथि महाप्रलयको दिनसम्म सधैँको लागि रात मात्र पारिदिएको भए अल्लाह बाहेक कुन यस्तो ईश्वर छ जसले तिम्रो लागि उज्यालो पार्न सक्छ? के तिमीहरू सुन्दैनौ?
قل أرأيتم إن جعل الله عليكم النهار سرمدا إلى يوم القيامة من إله غير الله يأتيكم بليل من إله غير الله يأتيكم بليل تسكنون فيه أفلا تبصرون.
हे नबी, यिनीहरूलाई सोध, के तिमीहरूले कहिल्यै विचार गर्यौ यदि अल्लाहले तिमीहरूमाथि कयामतको दिनसम्म सधैँका लागि दिन मात्र बनाइदिएका भए अल्लाह बाहेक कुन यस्तो ईश्वर छ जसले तिमीहरूका लागि रात पार्न सक्छ जसमा तिमीहरू विश्राम गर्न सक्छौ? के तिमीहरू देख्दैनौ?
ومن رحمته جعل لكم الليل والنهار لتسكنوا فيه ولتبتغوا من فضله ولعلكم تشكرون. ويوم يناديهم فيقول أين شركائي الذين كنتم تزعمون.
यो अल्लाहकै दया हो कि उनले तिमीहरूका लागि रात तथा दिन बनाए ताकि तिमीहरू रातमा आराम प्राप्त गर र दिनमा आफ्ना पालनकर्ताको वरदान खोज्न सक। आशा छ तिमीहरू कृतज्ञ हुन्छौ। स्मरण गर जब उनले तिनीहरूलाई बोलाएर सोध्नेछन्, तिमीहरूले मेरो लागि ठानेका साझेदारहरू कहाँ छन्?
ونزعنا من كل أمة شهيدا فقلنا هاتوا برهانكم فعلموا أن الحق لله وضل عنهم ما كانوا يفترون.
र हामी प्रत्येक समुदायबाट एकजना साक्षी ल्याउनेछौँ र भन्नेछौँ, ल्याऊ अब आफ्ना प्रमाणहरू। त्यतिखेर तिनीहरूले नितान्त सत्य अल्लाहकै लागि रहेको कुरा जान्नेछन् र तिनीहरू जुन मिथ्यारोपण गर्ने गर्थे ती सबै हराउनेछन्।
إن قارون كان من قوم موسى فبغى عليهم وآتيناه من الكنوز ما إن مفاتحه لتنوء بالعصبة أولي القوة إذ قال له قومه لا تفرح إن الله لا يحب الفرحين.
कारून मुसाको समुदायको एक सदस्य थियो, तर ऊ आफ्नै समुदाय विरुद्ध उद्दण्ड भयो र हामीले उसलाई यति धन सम्पत्ति दिएका थियौं कि त्यसका साँचाहरू बलवान व्यक्तिहरूको एउटा दलले मुस्किलले उठाउन सक्दथ्यो। जब उसका समुदायले उसलाई भने, घमण्ड नगर, अल्लाह घमण्डीहरूलाई मन पराउँदैनन्।
وابتغ فيما آتاك الله الدار الآخرة ولا تنس نصيبك من الدنيا وأحسن كما أحسن الله إليك ولا تبغ الفساد في الأرض إن الله لا يحب المفسدين.
र अल्लाहले तिमीलाई प्रदान गरेको धनबाट आखिरत अर्थात् मृत्युपछिको जीवनको घरको बहाना गर र आफ्नो सांसारिक अंश पनि नभुल र अल्लाहले तिमीमाथि गरेको उपकार झैं तिमी पनि मानिसहरूमाथि उपकार गर र धरतीमा विध्वंस नमचाऊ। निसन्देह अल्लाह विध्वंसकारीहरूलाई मन पराउँदैनन्।
قال إنما أوتيته على علم عندي أولم يعلم أن الله قد أهلك من قبله من القرون من هو أشد منه قوة وأكثر جمعا ولا يسأل عن ذنوبهم المجرمون.
فخرج على قومه في زينته قال الذين يريدون الحياة الدنيا يا ليت لنا مثل ما أوتي قارون إنه لذو حظ عظيم.
उसले भन्यो, यो त मेरो ज्ञानको आधारमा प्राप्त भएको हो। के उसलाई यो ज्ञान थिएन कि अल्लाहले त्यसभन्दा पहिले कैयौं पुस्तालाई विनष्ट गरिसकेका छन्, जो त्यसभन्दा पनि शक्तिशाली एवं जत्थावाला थिए र अपराधीहरूसित तिनीहरूको दोषबारे सोधिने छैन। एक दिन जब कारून आफ्नो समुदायबीच एकदम ठाटबाटका साथ निस्क्यो, तब सांसारिक जीवनलाई मन पराउनेहरूले भने, कारून झैं हामीलाई पनि धन सम्पत्ति प्राप्त भएको भए त्यो त अति भाग्यमानी रहेछ।
وقال الذين أوتوا العلم ويلكم ثواب الله خير لمن آمن وعمل صالحا ولا يلقاها إلا الصابرون. فخسفنا به وبداره الأرض فما كان له من فئة ينصرونه من دون الله وما كان من المنتصرين.
ज्ञानी व्यक्तिहरूले भने, अफसोस तिमीमाथि, इमान ल्याउने र सत्कर्म गर्ने व्यक्तिहरूका लागि त अल्लाहकै प्रतिदान उत्तम छ र यो प्रतिदान धैर्यवानहरूलाई मात्र प्राप्त हुन्छ। अन्तत हामीले कारूनलाई उसको घर सहित धरतीमा धसाइदियौं। तसर्थ अल्लाहबाट उसलाई बचाउने न कुनै समूह थियो, न ऊ आफै बच्न सक्यो।
وأصبح الذين تمنوا مكانه بالأمس يقولون ويكأن الله يبسط الرزق لمن يشاء من عباده ويقدر لولا أمن الله علينا لخسف بنا ويكأنه لا يفلح الكافرون.
अघिल्लो दिन उसको स्थान प्राप्तिको कामना गर्ने व्यक्तिहरूले भन्न थाले, अफसोस, हामीले बिर्सेका थियौं कि अल्लाह आफ्ना उपासकहरूमध्ये जसलाई चाहन्छन् खुबै जीविका प्रदान गर्दछन् र जसलाई चाहन्छन् सीमित पारिदिन्छन्। यदि अल्लाहले हामीमाथि उपकार नगरेको भए हामीलाई पनि धरतीमा धसाइदिने थिए। अफसोस, हामीले काफिरहरू सफल हुन सक्दैनन् भन्ने कुरा बिर्सेका थियौं।
تلك الدار الآخرة نجعلها للذين لا يريدون علوا في الأرض ولا فسادا والعاقبة للمتقين. من جاء بالحسنة فله خير منها ومن جاء بالسيئة فلا يجزى الذين عملوا السيئات إلا ما كانوا يعملون.
त्यो आखिरतको घरलाई त हामीले धरतीमा आफ्नो बडप्पन नचाहने र विध्वंस नमचाउनेहरूलाई दिनेछौं र राम्रो परिणाम त ईशभय राख्नेहरूका लागि नै रहेको छ। पुण्य कर्म लिएर आउने व्यक्तिको लागि त्यसभन्दा उत्तम प्रतिदान रहेको छ र पाप लिएर आउने व्यक्तिको लागि उसले गरेको कर्म अनुसार नै बदला मिल्नेछ।
إن الذي فرض عليك القرآن لرادك إلى معاد. قل ربي أعلم من جاء بالهدى ومن هو في ضلال مبين. وما كنت ترجو أن يلقى إليك الكتاب إلا رحمة من ربك فلا تكونن ظهيرا للكافرين.
हे नबी, विश्वास गर कि जसले तिमीमाथि कुरआन अनिवार्य गरेका छन् उनले तिमीलाई एउटा उत्तम परिणामसम्म अवश्य पुर्याउनेछन्। भनिदेऊ, मेरा पालनकर्ता मार्गदर्शन लिएर आउनेलाई पनि राम्ररी जान्दछन् र स्पष्ट पथभ्रष्टतामा ग्रस्त व्यक्तिलाई पनि। तिमीमाथि यो ग्रन्थ अवतरित गरिनेछ भनी तिमीलाई कदापि आशा थिएन, तर यो केवल तिम्रा पालनकर्ताको दया हो, अत कदापि काफिरहरूको सहयोगी नहुनु।
ولا يصدنك عن آيات الله بعد إذ أنزلت إليك وادع إلى ربك ولا تكونن من المشركين. ولا تدع مع الله إلها آخر، لا إله إلا هو، كل شيء هالك إلا وجهه، له الحكم وإليه ترجعون.
र अल्लाहका आयतहरू तिमीमाथि अवतरित भएपछि यसको प्रसारबाट तिमीलाई तिनीहरूले कदापि नरोकुन् र आफ्ना पालनकर्तातर्फ बोलाऊ अनि बहुदेववादीहरूमा कहिल्यै सामेल नहौ र अल्लाहका साथ अन्य कुनै पनि पूज्यलाई नपुकार, उनी बाहेक कोही पूज्य छैनन्। उनको मुहार बाहेक सम्पूर्ण चीज नष्ट हुनेछन्। शासन उनैको हो र तिमीहरू सबैलाई उनैतर्फ फर्काइनेछ।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
ألف لام ميم. أحسب الناس أن يتركوا أن يقولوا آمنا وهم لا يفتنون. ولقد فتنا الذين من قبلهم فليعلمن الله الذين صدقوا وليعلمن الكاذبين.
अलिफ लाम मीम। के मानिसले इमान ल्याए भन्दैमा उनीहरूलाई त्यत्तिकै छोडिनेछ भन्ने ठानेका छन् र तिनीहरूको परीक्षा लिइने छैन, जबकि हामीले यिनीहरूभन्दा पहिले बितेका सबै मानिसहरूको कठिन परीक्षा लिइसकेका छौं। अनि अल्लाह अवश्य जान्नेछन् कि को सत्यवादीहरू हुन् र को मिथ्यावादीहरू।
أم حسب الذين يعملون السيئات أن يسبقونا ساء ما يحكمون. من كان يرجو لقاء الله فإن أجل الله لآت وهو السميع العليم.
के दुष्कार्य गर्नेहरू हाम्रो नियन्त्रणबाट उम्कन सफल हुनेछन् भन्ने ठानेका छन्? गलत फैसला हो जुन तिनीहरू गरिरहेका छन्। जो अल्लाहसित भेट्ने आशा राख्छ ऊ निश्चिन्त होस् कि अल्लाहले निर्धारण गरेको समय आउने नै छ र अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्।
ومن جاهد فإنما يجاهد لنفسه إن الله لغني عن العالمين. والذين آمنوا وعملوا الصالحات لنكفرن عنهم سيئاتهم ولنجزينهم أحسن الذي كانوا يعملون.
जो संघर्ष गर्नेछ उसले आफ्नै भलाइको लागि गर्नेछ। निसन्देह अल्लाह संसारवासीहरूसित निष्प्रिय छन्। र जो इमान ल्याउनेछन् र सत्कर्म गर्नेछन् हामी तिनीहरूका दुष्कर्महरू तिनीहरूबाट हटाउनेछौं अनि तिनीहरूलाई तिनीहरूले गर्ने गरेका उत्तम कर्महरूको बदला अवश्य नै दिनेछौं।
ووصينا الإنسان بوالديه حسنا وإن جاهداك لتشرك بي ما ليس لك به علم فلا تطعهما إلي مرجعكم فأنبئكم بما كنتم تعملون. والذين آمنوا وعملوا الصالحات لندخلنهم في الصالحين.
र हामीले मनुष्यलाई उनका मातापितासँग राम्रो व्यवहारको आदेश दिएका छौं। यदि तिनीहरू तिमीमाथि दबाब दिन्छन् कि त्यसलाई मेरो साझेदार ठहराऊ जसको उपास्य भएको तिमीलाई ज्ञान छैन भने तिनीहरूको आज्ञा पालन नगर। तिमीहरू मतर्फ नै फर्केर आउनु छ अनि म तिमीहरूलाई तिमीहरूले गर्ने गरेका कर्महरूबारे अवगत गराउनेछु र इमान ल्याउने तथा पुण्य कर्म गर्नेहरूलाई हामी सत्यवादीहरूमा सामेल गर्नेछौँ।
ومن الناس من يقول آمنا بالله فإذا أوذي في الله جعل فتنة الناس كعذاب الله فإذا أوذي في الله جعل فتنة الناس كعذاب الله ولئن جاء نصر من ربك ليقولن إنا كنا معكم أوليس الله بأعلم بما في صدور العالمين وليعلمن الله الذين آمنوا وليعلمن المنافقين.
मानिसहरूमध्ये कोही यस्ता पनि छन् जो अल्लाहमाथि इमान ल्याउने दावी गर्छन्, तर जब अल्लाहको मामिलामा तिनीहरूलाई सताइन्छ तब तिनीहरू मानिसद्वारा दिइने पीडालाई अल्लाहको यातना झैं ठान्छन् र यदि तिम्रा रबको तर्फबाट मद्दत आयो भने भन्छन्, हामी तिमीहरूकै साथमा छौं। के मानिसहरूको हृदयमा रहेका कुराहरूसँग अल्लाह राम्ररी अवगत छैनन् र? र अल्लाह वास्तविक इमानवाला र मुनाफिकहरूलाई जानेरै छोड्नेछन्।
وقال الذين كفروا للذين آمنوا اتبعوا سبيلنا ولنحمل خطاياكم وما هم بحاملين من خطاياهم من شيء إنهم لكاذبون. وليحملن أثقالهم وأثقالا مع أثقالهم وليسألن يوم القيامة عما كانوا يفترون.
र काफिरहरू आस्थावानहरूलाई भन्छन्, तिमीहरू हाम्रो मार्गमा हिँड र हामी तिम्रा पापहरूलाई स्वयंमाथि लिनेछौँ, जबकि तिनीहरू उनीहरूको कुनै पाप आफूमाथि लिन सक्ने छैनन्। तिनीहरू सरासर झुट बोल्दैछन्। तिनीहरूले अवश्य नै आफ्नो भारी उठाउनेछन् र अरू भारीहरू पनि। र महाप्रलयको दिन अवश्य नै तिनीहरूसित तिनीहरूले गर्ने गरेका मनगढन्ते कुराहरूबारे सोधिनेछ।
ولقد أرسلنا نوحا إلى قومه فلبث فيهم ألف سنة إلا 50 عاما فلبث فيهم ألف سنة إلا 50 عاما فأخذهم الطوفان وهم ظالمون. فأنجيناه وأصحاب السفينة وجعلناها آية للعالمين.
हामीले नुहलाई उनका समुदायतर्फ पठायौं, जहाँ उनी 50 कम 1000 वर्षसम्म बसे। अन्तत तिनीहरूलाई अत्याचारी भएकै अवस्थामा बाढीले समात्यो। नुह र डुङ्गामा सवार अन्य मानिसहरूलाई हामीले बचायौं र डुङ्गालाई संसारवासीहरूका लागि एउटा निशानी बनाइदियौं।
وإبراهيم إذ قال لقومه اعبدوا الله واتقوه ذلكم خير لكم إن كنتم تعلمون. إنما تعبدون من دون الله أوثانا وتخلقون إفكا. إن الذين تعبدون من دون الله لا يملكون لكم رزقا فابتغوا عند الله الرزق واعبدوه واشكروا له إليه ترجعون.
र हामीले इब्राहिमलाई पठायौं र स्मरण गर जब उनले आफ्नो समुदायलाई भने, अल्लाहको दासत्व स्वीकार गर र उनैसित डराऊ, यदि तिमीहरूलाई ज्ञान छ भने यही तिमीहरूका लागि राम्रो हुनेछ। तिमीहरू अल्लाहलाई छोडी जसको भक्ति गर्छौ ती त केवल मूर्तिहरू हुन् र तिमीहरू झुटको खेती गरिरहेका छौ। अल्लाहलाई छोडी तिमीहरू जसको भक्ति गरिरहेका छौ, निसन्देह तिनीहरू तिमीहरूको जीविकाको सामर्थ्य राख्दैनन्। बरु अल्लाह कहाँ नै जीविका खोज, उनकै भक्ति गर र उनैप्रति कृतज्ञता देखाऊ, उनैतर्फ फर्केर जानु छ।
وإن تكذبوا فقد كذب أمم من قبلكم وما على الرسول إلا البلاغ المبين. أولم يروا كيف يبدئ الله الخلق ثم يعيده إن ذلك على الله يسير.
तिमीहरू मिथ्या ठहर गर्दछौ भने तिमीहरूभन्दा पहिले धेरै समुदायहरूले पनि मिथ्या ठहर गरिसकेका छन् र रसुलमाथि केवल स्पष्ट रूपमा सन्देश पुर्याउने जिम्मेवारी रहेको छ। के यिनीहरूले देखेनन् कि अल्लाह सृष्टिको आरम्भ कसरी गर्दछन्, फेरि कसरी त्यसको पुनरावृत्ति गर्नेछन्? निसन्देह यो अल्लाहको लागि बिल्कुलै सहज छ।
قل سيروا في الأرض فانظروا كيف بدأ الخلق ثم الله ينشئ النشأة الآخرة إن الله على كل شيء قدير. يعذب من يشاء ويرحم من يشاء وإليه تقلبون.
भन, धरतीमा घुमफिर गर र हेर अल्लाहले कसरी सृष्टिको आरम्भ गरे अनि अल्लाहले पुनर्जन्म प्रदान गर्नेछन्। निसन्देह अल्लाहसँग हरेक कार्यको सामर्थ्य छ। उनी जसलाई चाहन्छन् यातना दिन्छन् र जसलाई चाहन्छन् दया गर्छन्। उनैतर्फ तिमीहरूलाई फर्काइनेछ।
وما أنتم بمعجزين في الأرض ولا في السماء وما لكم من دون الله من ولي ولا نصير. والذين كفروا بآيات الله ولقائه أولئك يئسوا من رحمتي وأولئك لهم عذاب أليم.
तिमीहरू न धरतीमा अल्लाहलाई विवश पार्न सक्छौ न आकाशमा नै, र तिमीहरूका लागि अल्लाह बाहेक कुनै संरक्षक तथा सहयोगी छैन। जुन व्यक्तिहरूले अल्लाहका आयतहरू र उनीसित हुने साक्षात्कारलाई इन्कार गरे त्यस्ता व्यक्तिहरू नै मेरो दयाबाट निराश भए र त्यस्ता व्यक्तिहरूका लागि पीडादायी यातना रहेको छ।
فما كان جواب قومه إلا أن قالوا اقتلوه أو حرقوه فأنجاه الله من النار. إن في ذلك لآيات لقوم يؤمنون. وقال إنما اتخذتم من دون الله أوثانا مودة بينكم في الحياة الدنيا ثم يوم القيامة يكفر بعضكم ببعض ويلعن بعضكم بعضا ومأواكم النار وما لكم من ناصرين.
इब्राहिमको समुदायले यो प्रतिक्रिया बाहेक केही भनेन, उसको हत्या गरिदेऊ वा आगोमा डढाइदेऊ। अन्तत अल्लाहले उनलाई आगोबाट बचाए। निश्चय नै यसमा आस्थावानहरूका लागि निशानीहरू रहेका छन्। र इब्राहिमले भने, तिमीहरूले सांसारिक जीवनमा अल्लाहलाई छोडी मूर्तिहरूलाई परस्पर प्रेमको साधन बनाएका छौ, तर महाप्रलयको दिन तिमीहरू एक अर्काको इन्कार गर्नेछौ र एक अर्कालाई धिक्कार्नेछौ अनि तिमीहरूको वासस्थान नरक हुनेछ र तिमीहरूको कोही पनि सहायक हुने छैन।
فآمن له لوط وقال إني مهاجر إلى ربي إنه هو العزيز الحكيم. ووهبنا له إسحاق ويعقوب وجعلنا في ذريته النبوة والكتاب وآتيناه أجره في الدنيا وإنه في الآخرة لمن الصالحين.
अनि लूतले उनीमाथि इमान ल्याए र इब्राहिमले भने, म आफ्ना पालनकर्तातर्फ पलायन गरिरहेको छु, निसन्देह उनी प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्। र हामीले इब्राहिमलाई इसहाक तथा याकूब प्रदान गर्यौं र उनको वंशमा ईसदूतत्व एवं ग्रन्थ राखिदियौं र उनलाई संसारमा प्रतिदान प्रदान गर्यौं अनि आखिरतमा निश्चय नै उनी सत्यवादीहरूमध्ये हुनेछन्।
ولوطا إذ قال لقومه إنكم لتأتون الفاحشة ما سبقكم بها من أحد من العالمين. أئنكم لتأتون الرجال وتقطعون السبيل وتأتون في ناديكم المنكر. فما كان جواب قومه إلا أن قالوا ائتنا بعذاب الله إن كنت من الصادقين.
र हामीले लूतलाई पठायौं जब उनले आफ्ना समुदायलाई भने, तिमीहरू त्यो अश्लील कर्म गर्छौ जुन तिमीहरू भन्दा पहिले संसारवासीहरूमध्ये कसैले पनि गरेको छैन। के तिमीहरू पुरुष कहाँ जान्छौ र डकैती गर्छौ, आफ्ना सभाहरूमा दुष्कर्म गर्छौ? उनका समुदायका मानिसहरूसँग यसबाहेक केही उत्तर थिएन, लिएर आऊ अल्लाहको यातना यदि तिमी सच्चा हौ भने।
قال رب انصرني على القوم المفسدين. ولما جاءت رسلنا إبراهيم بالبشرى قالوا إنا مهلكو أهل هذه القرية إن أهلها كانوا ظالمين.
लूतले भने, हे मेरा पालनकर्ता, विध्वंसकारीहरूको मुकाबिलामा मेरो मद्दत गर। र जब हाम्रा फरिस्ताहरू खुशीको खबर लिएर इब्राहिम कहाँ पुगे तब तिनीहरूले भने, हामी यस नगरवासीहरूलाई नष्ट गर्नेछौं, वास्तवमा यिनीहरू अति अत्याचारी हुन्।
قال إن فيها لوطا. قالوا نحن أعلم بمن فيها لننجينه وأهله إلا امرأته كانت من الغابرين. ولما أن جاءت رسلنا لوطا سيء بهم وضاق بهم ذرعا وقالوا لا تخف ولا تحزن إنا منجوك وأهلك إلا كانت من الغابرين.
इब्राहिमले भने, त्यहाँ त लूत पनि छन्। उनीहरूले भने, त्यहाँ जो छन् तिनीहरूलाई हामी राम्ररी जान्दछौं। हामी लूत र उनका परिवारका सदस्यहरूलाई अवश्य बचाउनेछौं, सिवाय उनकी पत्नी जुन पछाडि रहनेवालाहरूमध्ये हुनेछिन्। र जब हाम्रा फरिस्ताहरू लूत कहाँ पुगे, उनी तिनीहरूको कारण अति व्याकुल एवं संकुचित भए। उनीहरूले भने, नडराऊ र चिन्तित पनि नहौ, हामी तिमी र तिम्रा परिवारका सदस्यहरूलाई बचाउनेछौं, सिवाय तिम्री पत्नी जो पछाडि रहनेहरूमध्ये हुनेछिन्।
إنا منزلون على أهل هذه القرية رجزا من السماء بما كانوا يفسقون. ولقد تركنا منها آية بينة لقوم يعقلون. وإلى مدين أخاهم شعيبا فقال يا قوم اعبدوا الله وارجوا اليوم الآخر ولا تعثوا في الأرض مفسدين.
हामी यस नगरवासीहरूमाथि यिनीहरूले गर्ने गरेका अवज्ञाको कारणले आकाशबाट प्रकोप अवतरित गर्नेछौं र हामीले बुद्धिले काम लिने व्यक्तिहरूका लागि यस नगरलाई एउटा स्पष्ट निशानी बनाई छोडिदिएका छौं। र मदयेनतर्फ हामीले उनका भाइ शुएबलाई पठायौं। उनले भने, हे मेरा जाति बन्धुहरू हो, अल्लाहको दासत्व स्वीकार गर र अन्तिम दिनको आशा राख अनि धरतीमा विध्वंस मचाउँदै नहिँड।
فكذبوه فأخذتهم الرجفة فأصبحوا في دارهم جاثمين.
وعادا وثمود وقد تبين لكم من مساكنهم وزين لهم الشيطان أعمالهم فصدهم عن السبيل وكانوا مستبصرين.
तर तिनीहरूले शुएबलाई झुठा ठहर गरे। अन्तत एउटा प्रचण्ड भूकम्पले तिनीहरूलाई समात्यो र तिनीहरू आआफ्ना घरमै घोप्टो परिरहे। अनि आद एवं समुदलाई पनि हामीले नष्ट पार्यौं र तिनीहरूका वासस्थान पनि तिमीहरू समक्ष प्रष्टै छ। तिनीहरूका कर्महरूलाई शैतानले शोभनीय बनायो र तिनीहरूलाई सत्मार्गबाट रोक्यो, जबकि तिनीहरू सोचबुझ पनि राख्दथे।
وقارون وفرعون وهامان ولقد جاءهم موسى بالبينات فاستكبروا في الأرض وما كانوا سابقين. فكلا أخذنا بذنبه فمنهم من أرسلنا عليه حاصبا ومنهم من أخذته الصيحة ومنهم من خسفنا به الأرض ومنهم من أغرقنا وما كان الله ليظلمهم ولكن كانوا أنفسهم يظلمون.
र कारुन, फिरौन तथा हामानलाई पनि हामीले नष्ट पार्यौं। तिनीहरू समक्ष मूसा प्रत्यक्ष प्रमाणहरू लिएर आएका थिए, तर तिनीहरूले घमण्ड गरे, जबकि तिनीहरू हाम्रो नियन्त्रणबाट फुत्कनेवाला थिएनन्। अत हामीले प्रत्येकलाई उसको पापको कारणले समात्यौं। तिनीहरूमध्ये कसैमाथि हामीले ढुङ्गा वर्षाउने हुरी बतास पठायौं भने अन्य कसैलाई भयंकर धमाकाले समात्यो। कसैलाई हामीले धरतीभित्र धसाइदियौं भने कसैलाई चुर्लुम्मै डुबाइदियौं। तिनीहरूमाथि अल्लाह अत्याचार गर्नेवाला थिएनन्, बरु तिनीहरू स्वयं आफैमाथि अत्याचार गर्दै थिए।
مثل الذين اتخذوا من دون الله أولياء كمثل العنكبوت اتخذت بيتا وإن أوهن البيوت لبيت العنكبوت لو كانوا يعلمون. إن الله يعلم ما يدعون من دونه من شيء وهو العزيز الحكيم. وتلك الأمثال نضربها للناس وما يعقلها إلا العالمون.
अल्लाहलाई छोडी अरूलाई संरक्षक मित्र बनाउनेहरूको उदाहरण एउटा माकुरो जस्तो छ, जसले आफ्नो एउटा घर बनाउँछ र सबभन्दा कमजोर घर माकुराको नै हुन्छ। यिनीहरूले यो तथ्य बुझेको भए यिनीहरू अल्लाहलाई छोडी जुन वस्तुलाई पुकार्दछन् अल्लाह त्यसलाई राम्ररी जान्दछन्। उनी प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्। यी उदाहरणहरू हामी मानिसहरूलाई सम्झाउनको लागि बयान गर्दछौं, तर यसलाई ज्ञानी व्यक्तिहरू मात्र बुझ्दछन्।
خلق الله السماوات والأرض بالحق إن في ذلك لآية للمؤمنين. أتل ما أوحي إليك من الكتاب وأقم الصلاة إن الصلاة تنهى عن الفحشاء والمنكر ولذكر الله أكبر والله يعلم ما تصنعون.
अल्लाहले आकाशहरू तथा पृथ्वीलाई नितान्त सत्यका साथ सृष्टि गरेका छन्। निसन्देह यसमा आस्थावानहरूका लागि ठूलो निशानी रहेको छ। हे मुहम्मद, त्यस ग्रन्थको पाठ गर्ने गर जुन तिमीतर्फ वहीद्वारा पठाइएको छ र नमाज कायम गर। निसन्देह नमाजले अश्लील कार्य एवं नराम्रो कुराबाट रोक्दछ र अल्लाहको याद त अति ठूलो हो र अल्लाह तिमीहरूले गर्ने गरेका कार्यहरूलाई राम्ररी जान्दछन्।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.